लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घर्ती मगरले लुम्बिनी प्रदेशलाई सबै दृष्टिकोणबाट अपाङ्ग मैत्री बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। थप समाचार अबको क्रममा।
लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घर्ती मगरले लुम्बिनी प्रदेशलाई सबै दृष्टिकोणबाट अपाङ्गता मैत्री बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लुम्बिनी प्रदेश समितिले आज बिहिबार राप्ती उपत्यका देउखुरीमा आयोजना गरेको लुम्बिनी प्रदेशमा निर्माणाधीन भौतिक संरचनाहरूको पहुँच युक्तता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घर्तीले अपाङ्गता भएका नागरिकहरूको हक अधिकारका लागि सामाजिक न्याय सम्बन्धी विधेयक नै बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले विधेयक निर्माणका लागि सरकार र प्रदेशसभा सदस्यहरूसँग आवश्यक छलफल अगाडि बढाउने बताउनुभयो। सभामुख घर्तीले अब सरकारले बनाउने सबै सरकारी भवनहरू अनिवार्य रूपमा अपाङ्गता मैत्री बनाउन कानुन नै बनाएर कडाइका साथ लागू हुन आवश्यक रहेको बताउनुभयो। यस्तै उहाँले प्रदेशसभालाई पनि अपाङ्गता मैत्री बनाउन सरकारसँग दोभाषेको व्यवस्था गर्न एकजना दरबन्दी माग गरेको समेत बताउनुभयो। महासंघका लुम्बिनी प्रदेश अध्यक्ष हुमनाथ अधिकारीको अध्यक्षता एवं लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घर्ती मगरको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विशिष्ट अतिथिको आसनबाट बोल्दै लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्यालले संविधानले सुनिश्चित गरेका प्रावधानहरूको कार्यान्वयन गर्न र सातैवटै प्रदेशमा नमुना बन्ने गरी 20 वर्षीय योजना रहेकाले उक्त कार्यका लागि कार्यक्रमले मार्गदर्शन गरेको बताउनुभयो। उहाँले प्रदेश योजना आयोग सरकारवालाहरूसँग समन्वय गरी कार्यान्वयनको लागि आफूहरू प्रतिबद्ध रहेको बताउनुहुँदै दोस्रो पञ्चवर्षीय योजना निर्माणको चरणमा रहेको हुँदा उक्त योजना समावेश हुनेमा ढुक्क हुन बताउनुभयो। महासंघका लुम्बिनी प्रदेश उपाध्यक्ष देवा डाँगीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्रालयका वरिष्ठ उपसचिव शारदा बस्यालले अपाङ्गता मैत्री संरचना निर्माण लगायतका लागि प्रदेश अपाङ्गता सम्बन्धी ऐन निर्माणमा सकारात्मक रहेको र केही कानुनी व्यवस्थाहरू मिलाउन र कानुनी व्यवस्था कार्यान्वयनको लागि सचेतनाको कार्यक्रमहरू आवश्यक रहेको बताउनुभयो। उहाँले अपाङ्गता भएका नागरिकहरूको समस्या आवश्यकताप्रति सरकार गम्भीर रहेको बताउँदै उहाँले नीतिगतदेखि व्यावहारिक विषयमा समेत सरकारवाला निकायहरूसँग छलफल गर्ने बताउनुभयो। यस्तै कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले सार्वजनिक भौतिक संरचनाहरू सबैजना पुग्न, प्रवेश गर्न, घुमफिर गर्न र उपभोग अर्थात् प्रयोग गर्न सक्ने बन्नुपर्नेमा सहभागीहरूले जोड दिएका थिए। उनीहरूले अपाङ्गता भएका नागरिकहरू पनि आत्मसम्मानका साथ बाँच्न पाउनुपर्ने बताएका थिए। सो अवसरमा अपाङ्गताको विभिन्न प्रकृतिबाट प्रतिनिधित्व हुने गरी सुझाव प्रस्तुत गरिएको थियो, जसमा बहिरा अपाङ्गता भएका व्यक्ति अजय कुमार शर्मा, दृष्टिविहीन भावुक जङ्ग थापा, बौद्धिक अपाङ्गता अभिभावक गोकर्ण आचार्य र शारीरिक अपाङ्गता भएका व्यक्ति चिन्तामणि पौडेलले अपाङ्गता मैत्री भौतिक संरचनाहरू नहुँदा भोग्नु परेको समस्याहरूको बारेमा आफ्नो अनुभवसहित अपाङ्गता मैत्री बनाउन ध्यान आकर्षणसहितको सुझाव दिनुभएको थियो। कार्यक्रममा राजधानी निर्माण योजना कार्यान्वयन इकाइका इन्जिनियर प्रदीप भट्टराईले प्रदेश सरकारले बनाइरहेको भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउन गरिएको योजनाका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो भने राष्ट्रिय अपाङ्ग महासंघ नेपालको तर्फबाट जितलाल ढकालले सबैका लागि पहुँच शीर्षकमा अपाङ्गता मैत्री संरचना बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। यस्तै प्रदेश राजधानी निर्माण योजना कार्यान्वयन इकाइका प्रमुख ईश्वर जोशीले अन्तर्क्रिया कार्यक्रममा आफूहरूलाई फलदायी मार्गदर्शन प्राप्त भएकाले आएका सुझावहरू कार्यान्वयनको लागि प्रतिबद्ध समेत रहेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका 12वटा जिल्लाका विभिन्न प्रकृतिका अपाङ्गता क्षेत्रका अगुवा, अभिभावकहरू र सरकारवाला निकायहरू गरी करिब 50 जनाको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन महासंघका प्रदेश व्यवस्थापक धीरेन्द्र विकले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।